गाइस, गुड मर्निङ सबैजनालाई, welcome back GC family vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि एउटा नयाँ भिडियो हजुरहरू सामु आइसकेको छु। आज चाहिँ हाम्रो सेकेन्ड डेज हो। हाम्रो चाहिँ पसल डेकोरेसन गरेको हिजो फर्स्ट, आज सेकेन्ड। अब यत्तिको भइरहेछ। अब चाहिँ यसमा सनमाइका हो कि के टाँस्ने भन्नुभएको छ मिस्त्री दाईहरूले। अनि यहाँ चाहिँ दाईहरूले यो लिएर आइरहनु भएको छ। टाँसीहरू नि बनाउन छ साथीहरू। अनि हामी चाहिँ यहाँ हल्का फुल्का यहाँको टेबलहरू निकालेर बाहिर राख्यौँ। यस्तो हाम्रो काम चाहिँ चलिरहेछ। अझै आज अनि भोलि 2 दिन लाग्छ अरे। हजुरहरूलाई देखाउँदै गर्छु के हुन्छ कस्तो हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। यी सामान चाहिँ हामीले यहाँ टोटल दाईको अर्को पसलमा राखेको छौँ। यहाँ चाहिँ दाईहरूले डेकोरेसन गरे अनि हेलमेट हाउस खोल्ने रे। अनि हाम्रो त्यहाँ, अनि हामीले चाहिँ यहाँ खाली भएको कारणले यहाँ राखिरहेको। अनि त्यहाँ चाहिँ मिस्त्रीहरूले सपिङ सामानहरू मिलाउँदै बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ छ हेलमेटहरू, मेरो बुढाले चेक गर्दै हुनुहुन्छ। यहाँ भाइहरूले हेर्दै हेल्प गर्दै। कहाँ गयो पन अस्ति ल्याएको सामानहरू हामीले, त्यो मोजाहरू थियो त भेटेन। यहाँ रहेन त, वहीँ रहेछ। फोन गर्नु है त्यो बिर्सेला ल्याउनलाई फेरि। आधी सामान आएको छ, आधी चाहिँ उहाँ नभएको भएर भोलि हालिदिनुहुन्छ, आज हालिदिनुहुन्छ अरे। अनि हाम्रो चाहिँ वहीँ किनेको सामानहरू पनि थियो, त्यो वहीँ किनेको गरिदिनु भनेको भएर हामीले छोडेछौँ। आज आउँछ अरे, आज वहाँबाट पठाइदिनु भयो भने भोलितिर यहाँ आउँछ होला होइन। अझै यति नै छ होला सायद होइन, आधी नै छ होला। यहाँ कति कार्टुन आयो? 1 2 3 4 5 6वटा कार्टुन आयो। अझै वहाँ छ। एउटा कार्टुनमा 12 पिस अटाउँदो रहेछ साथीहरू। यसमा चाहिँ 6वटा। गाह्रो छ बिजनेसम्यान बन्न, गाह्रो छ साथीहरू। मेरो बुढालाई असिना र पसिना, गर्मीमा हेर्नु त पसिना, बिचरा मेरो बुढा। गाइस, हामीले चाहिँ यो हिजो नपुगेको कारणले फेरि मगाएको थियौँ। हिजो गएर अर्डर गर्नुभएको थियो रुस्तम सरले र बुढोले, अनि अहिले आयो। 5वटा आएको छ, यो चाहिँ 4वटा त्यहाँ छ होला, दुईवटा होइन सनमाइका पनि। हामीले चाहिँ टाँसीहरू बनाउन छ। अनि मैले बनाउँदा बनाउँदा सुर्याक पनि बनाऊँ भनेर अनि त्यही भएर अलि एक्स्ट्रा मगाएको छौँ नि त। अब यहाँ राख्न पर्ने हुन्छ, त्यहाँ लगेर गरुङ्गो। यसलाई चाहिँ यो चाहिँ उस होला फेभिकल गरुङ्गो हो नि है। गाह्रो दुःख छ साथीहरू, दुःख छ काम गरेर खानालाई। गाइस, हाम्रो चाहिँ अझै काम हुँदैछ। यहाँ पसलमा काम आयो। फेरि मेरो बुढाले यहाँ चाबी खोज्दै हुनुहुन्छ। गाडीको चाबी बनाउनु पर्ने भयो, हन्डाई गाडीको। यस्तो टन्टापुले घाम लाखा नि साथीहरू, हेर्नु त, यस्तो टन्टापुले घाम लाखा। हामी चाहिँ यस्तो डरमा बसेछौँ कि यस्तो गल्लीमा चिसो हावा आइरहेछ। मैले चाहिँ खानासाना नि पकाएको छैन, हिजोको भात र मासु रहेको थियो, त्यही भुटेर बुढाबुढीले मिलेर खायौँ। सानो नानीलाई र बाबुलाई चियाएर पप दिएँ। अनि त्यहाँ दिदीका खाना दिनु है भनेर आएको छु। अब भ्याइन्न नि त, अनि अब खाजा साजा यहीँ बाहिर खान पर्ने हुन्छ। अब के गर्ने, दोकान पनि हेर्नु पर्यो, कामसाम गर्नु पर्यो साथीहरू। भोक भोकै बसेर भयो नि। यसरी सामान राखेछौँ बाहिरबाट, यसरी तालाहरू, यो ऱ्याकहरू टोटली। गाइस, हामी चाहिँ यस्तो सनमाइका हो कि के हो भने यसको नाम, यो नपुगेको भएर दुईटा लिन जान लाग्छौँ, किनकि सुज ब्याग बनाउने हो, त्यसको लागि पुगेन। अनि फेरि लिन जान लाग्छ बुढा र बुढी स्कुटरमा, पछाडि लिएर आउँछु नि त। बिहान गाडीमा हालेर लिएर आएको, बुढीलाई थोरै भन्नुभएछ कि, अनि फेरि अहिले पछाडि हालेर लिएर आउनु भनेर हामी जाँदैछौँ साथीहरू। खाना पनि भोक लाग्न लागिसक्यो, खाना त बिहानै खाइसकेको हो, हिजोको रह्यो। अब खाजा खान पर्ने हुन्छ। यो काम भ्याएर आएर फेरि खाजा खान्छौँ हामीहरू चाहिँ साथीहरू। हेर्दै गर्नु होला हाम्रो भिडियो। चाहिँ यहाँ आइपुग्यौँ, काँटी र त्यो लिन आएको हो नि त। भाइ चाहिँ लिन गएको छन्, पालिकी चोकमा आएको, पालिकी चोकमा भाइ चाहिँ लिन गएको छन्। हामी चाहिँ यहाँ आइसक्यौँ पसलमा। हेर्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ। हाम्रो चाहिँ यो लिगेम काँटी, अनि यो लिएर अब मैले समातेर हामी जान्छौँ लिएर साथीहरू।
लोटसले त बेच्छ फेरि।
ल जाम। गाइस, हामी चाहिँ बुढाबुढी मिलेर खाना जान लाग्छ, भोक लाग्यो एकदम कि। अब हामी खाएर आउँछौँ। अनि मिस्त्री दाइहरूलाई हुन चाहिँ 1:30 बज भए पनि हामीले बिहान छिटो खाएको हो नि त, त्यही भएर अब हामी जान पर्ने हुन्छ हिजोको ठाउँमा अल टाइम साथीहरू। अब हामी जान्छौँ। ससेज खाँदै हो, ससेज आयो, अब चाउमिन आउँदैछ। मेरो बुढालाई चाहिँ निन्द्रा लाग्यो अरे। अब हामी खाएर जान्छौँ। मेरो फेभरेट स्प्राइट गाइज। आज त पोखरातिर लाइट नभएको भएर स्प्राइट पनि तातो छ। यो अब खान पर्ने हुन्छ चाउमिन। गाइज, हाम्रो चाहिँ यत्तिको भयो, यो चाहिँ यत्तिको चिप्काएर भ्याइयो यो चाहिँ। अनि अब यतातिर उक्काउनु भयो, त्यो पहिलाको पुरानो थियो नि त हाम्रो, अनि त्यहाँ चिप्काउने। यहाँ चाहिँ टाँसी राखेँ, मेमा नि कलर गर्न पर्ने हुन्छ। अनि यहाँ यत्तिको भयो, माथि चाहिँ टाँसी भोलि बनाउने, आज भ्याइन्न। अझै गर्दै हुनुहुन्छ दाइहरूले। अब म चाहिँ पानी पर्ला जस्तो गरिरहेको छु, कपडाहरू उठाउन जान्छु साथीहरू। यस्तै भइरहेछ हाम्रो चाहिँ गन्थमल बाहिर यत्तिको छ। म जान्छु च्यापिका राखेँ। गाइज, मेरो छोरा चाहिँ भर्खरै उठेर फ्रुटी खाँदैछ। म चाहिँ चटपटेवाला चटपटे अमिलो मिठो टक्का बस्दा बस्दा हावाले निन्द्रा लगाइसक्यो कि साथीहरू। मेरो छोरी हाई गर्दै उठ्यो फ्यामिलीलाई। नमस्ते। गाइज, हाम्रो चाहिँ अब पसल बन्द भयो, पसल बन्द गरेँ, तरकारी सरकारी दुध लिए, अब घर गएर खाना पकाउन पर्ने हुन्छ साथीहरू। मेरो छोरा र छोरी चाहिँ उता गइरहेछन्, कता गएको हो। गाइज, म चाहिँ घर आएर हात खुट्टा धोएर अनि खाना पकाउँदैछु। अनि मैले चाहिँ चिप्ली भेन्डी र आलुको भुजिया, अनि यहाँ चाहिँ राइस बसालेको छु, अनि यहाँ चाहिँ दाल बसालेको छु, यहाँ चाहिँ दुध बोइल गरिसकेँ साथीहरू। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अचारको लागि टमाटर कट गर्दैछु। अब म छिटो छिटो खाना पकाउन पर्ने हुन्छ। अनि धोएको कपडाहरू पटाउन छ, भाँडासाँडा धुन छ अझै। आजको भिडियो यति नै। कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। मन परेमा like, comment, share, subscribe guys. Bye, good night.